नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, कूटनीतिक र नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक व्यवस्थापनको सूत्र के छ भन्ने बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्छ त? कङ्ग्रेसको महासमितिको बैठक सुरु हुँदैछ र महाधिवेशन आउँदैछ। अब करिब 2 वर्षपछि कङ्ग्रेस पार्टीभित्र नेतृत्वमा अब रस्साकस्सी सुरु भएको छ। को बन्ला त सभापति? आगामी दिनमा हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्नेछौँ। देशमा विकास र समृद्धि हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ, खबरदारी गरेका छौँ। भ्रष्टाचारलाई जेल हाल्नुपर्छ, जेलमा कोच्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि देशमा भ्रष्टाचार मौलाएको छ, सुशासन छैन, कुशासन छ। तर पनि अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला त? जनताको मन जित्न कङ्ग्रेसले सक्ला त? कङ्ग्रेसले आन्तरिक व्यवस्थापन गर्न सक्ला त पार्टीभित्रको द्वन्द्व गुट? हाम्रो बीचमा नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइराला हुनुहुन्छ र कङ्ग्रेसले बीपी कोइरालाको नीतिलाई साँच्चैकै आत्मसात गरेको छ त? मेलमिलापको कुरा गर्दाखेरि 2033 सालमा बीपी कोइराला स्वदेश फर्किसकेपछि चियापानको आयोजना गर्नुभयो। कङ्ग्रेसले आयोजना गर्ने चियापानमा को को जाँदैछन् त? हाम्रो बीचमा काङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइराला, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ निकै व्यस्त हुनुहुन्छ,
व्यस्त नै छु भन्नु पर्यो।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले त अब त्यही पार्टीको साथीहरूसँग भेट्ने, राय सुझाव सल्लाह, अहिले झन् हाम्रो महासमितिको बैठक आउँदैछ, त्यसमा पनि अब राय सुझाव सल्लाहहरू लिइरहेको छौँ र अब अहिले एउटा मसौदा समिति पनि तयार भएको छ हाम्रो विधानमा परिवर्तन ल्याउनको लागि। त्यसको लागि अब केही कार्यहरू गर्नु छ। मैले आफ्नो प्रतिवेदन पनि हाम्रो महासमितिमा मैले प्रस्तुत गर्नु छ, त्यहीतिर म व्यस्त छु अहिले।
तपाईँ पछिल्लो समय कार्यकर्तासँग भेटवार्तामा व्यस्त हुनुहुन्छ, नेताहरूसँग छलफल गरिरहनु भएको छ, जिल्लामा पनि जानुहुन्छ, कार्यकर्ताको भावना बुझ्नु भएको छ के छ अहिले पछिल्लो समय?
हो, छ, जान्छु।
तपाईँहरू कहाँ चुकिरहनु भएको छ?
जहाँसम्म मैले बुझेको छु, मलाई लाग्छ नेपाली कङ्ग्रेस अहिलेको चाहना नेपाली कङ्ग्रेसको सर्वप्रथम एकजुट हुनुपर्ने हो, किनभने अब वामपन्थी एक भइसकेका छन्, उनीहरूको दुई तिहाईको दम्ब छ र त्यसमा पनि नेपाली कङ्ग्रेसको मतको आधारले हेर्ने हो भने हामी धेरै पछाडि छैनौँ। हामीले अलिकति प्रयास गरे भने उनीहरूलाई उछिन्न सक्ने सम्भावना म देखिरहँ।
तर धेरै गाह्रो छ नि अहिले। तपाईँहरू जसरी द्वन्द्वमा हुनुहुन्छ, विवादमा हुनुहुन्छ, गुट उपगुट छ काङ्ग्रेस पार्टीभित्र, एकले अर्काको अस्तित्व स्वीकार्न सक्दैन।
होइन, तर अब आउँदो, सुन्नुहोस् न, आउँदो हाम्रो महाधिवेशनपछि पार्टी एक हुन्छ भन्ने पहिले त्यो के अरे महाअधिवेशनभन्दा पहिले नै पार्टी एक गर्नुपर्ने आवश्यकता म देख्छु।
डाक्टर शशांक कोइराला,
अब 2 वर्ष 2.5 वर्ष जति बाँकी छ। मेरो प्रथम प्रयास के रहन्छ भने यो नेपाली कङ्ग्रेसलाई एकजुट बनाएर हामीले अधिवेशनमा जाने, त्यसपछिका राजनीतिहरू नेपाली कङ्ग्रेसको पल्टोमा आउँछ भन्ने म त्यसमा विश्वस्त छु।
तपाईँ आशावादी हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ, तर जनताले विश्वास गर्नु पर्यो नेपाली कङ्ग्रेसलाई। तपाईँहरू चारतिर हुनुहुन्छ,
हो त, होइन, हामी चारतिर अहिलेको अवस्थामा चारतिर देखिन्छ।
8-9वटा गुट छ काङ्ग्रेस पार्टीभित्र, कुन गुटमा जाने कार्यकर्ता?
अहिलेको होइन, अहिलेको अवस्थामा तपाईँले भनेको कुरा ठिक हो, तर जसरी जसरी हाम्रो महाधिवेशन नजिकै आउँदै गर्छ त्यो पोलराइजेसन महाधिवेशनसम्म नै हो, त्यसपछि त पार्टी एक हुनै पर्यो। मेरो चाहना के हो भने महाधिवेशनभन्दा पहिले नै हामी एक हौँ।
कसरी एक हुन्छ महाधिवेशन अघि काङ्ग्रेस पार्टी? भन्नुहोस् त मलाई, आज तपाईँ सूत्र दिनुहोस् त, जनता जान्न चाहन्छु।
म सुन्नुहोस्, म के भन्छु भने महाधिवेशनको समयमा अब हुन्छ सभापति यसलाई बनाउने उसलाई बनाउने, त्यसमा केही ध्रुवीकरण हुन सक्छ, तर महाधिवेशन समाप्त भइसकेपछि पार्टी एक हुन्छ, यसमा विश्वास राख्नुहोस्। के पार्टी किन एक हुन्छ भने अब हामीले दुई तिहाईको दम्ब दिएको कम्युनिस्टहरूसँग भिड्नु छ, उनीहरूसँग प्रतिस्पर्धा गर्नु छ। त्यो गर्नको लागि नेपाली कङ्ग्रेसको भविष्य त त्यसैमा गाँसिएको छ नि, एकताबद्ध हामीले जानुपर्छ।
तपाईँले महाधिवेशन अघि पनि त्यसै भन्नुभएको थियो, तेह्रौँ महाधिवेशनमा म कङ्ग्रेसलाई एकताबद्ध बनाउँछु भनेर तपाईँ महामन्त्रीमा निर्वाचित हुनुभयो। खोइ त एकता बनाउन सक्नुभएको काङ्ग्रेस पार्टीभित्र?
मेरो प्रयास त निरन्तर रहन्छ, भएको छैन, ठिक छ।
तर परिणाम त पाएनन् नि डाक्टर साहब।
तर म अहिले तपाईँलाई भन्दैछु, पार्टीको मैले भने नि महाधिवेशनभन्दा पहिले नै पार्टी एक गर्न सकिए भने झन् राम्रो हुन्छ। तर महाधिवेशन यस्तो अवसर हो जसमा कि पार्टी सभापति अरू पदाधिकारीहरूको चयन हुन्छ, त्यसमा ग्रुपिजम भइहाल्छ। त्यसैले त्योभन्दा पहिले गराउन सक्ने सम्भावना म कमै देख्छु। तर त्यसपछि चाहिँ नि पार्टी एक हुनुपर्छ। हाम्रो भविष्य त्यसैमा गाँसिएको छ। हरेक नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू के चाहन्छन्, मैले जतिलाई भेटेको छु उनीहरूको भावना के छ भने तपाईँहरू किन केन्द्रमा द्वन्द्व गर्नुहुन्छ, हामी त गाउँमा त एकै ठाउँमा बसेका छौँ। त मैले के भन्ने गरेको छु भने तपाईँ एकै ठाउँमा बस्नुहोस्, माथिको काम हाम्रो जिम्मेवारी हो, हामी एक बनाउँछौँ भनेर मैले भनेको छु उनीहरूलाई। तसर्थ आउँदो महाधिवेशनपछि पार्टी एक हुन्छ। त्यो महाधिवेशनको ताका चाहिँ नि अब ग्रुपिजममा विभाजित हुन्छ।
त्यसो भए महाधिवेशनपछि मात्रै काङ्ग्रेस एक हुन्छ, तपाईँको भनाइ र निष्कर्ष। महाधिवेशन अघि हुँदैन,
मेरो प्रयास निरन्तर महाधिवेशनभन्दा पहिले पनि एक गराउने हो, तर त्यसमा हुन सक्ने सम्भावना म कम देखिरहेको छु। त्यसैले मैले भने महाधिवेशनपछि चाहिँ नि एक हुन्छ हुन्छ हुन्छ।
कसरी हुन्छ? अब सभापतिमा धेरै उम्मेदवारहरू छन्। महाधिवेशनको कुरा गर्नुहुन्छ भने शेरबहादुर देउवा, रामचन्द्र पौडेल, तपाईँ, प्रकाश मान सिंह, पछिल्लो समय छ नि अब आगामी महाधिवेशनमा सभापति बन्नुपर्छ भनेर लबिङ सुरु भएको छ। कोइराला परिवारबाट कतिजना सभापतिको उम्मेदवार बनियो, डाक्टर शशांक कोइराला, बताउनुहोस्, आज जनता जान्न चाहन्छन्।
हो त अहिलेको अवस्था मैले त्यसैले भने अहिले म भेट्दैछु साथीहरूसँग, जिल्ला जिल्ला जाने क्रम छ। अस्ति भर्खर म चिसापानी गएर आएँ, त्यहाँ पनि कुरा गरेँ कि हामीले अब कसरी पार्टीलाई डराउने हो। त उनीहरूको पनि भावना के हो भने तपाईँहरू केन्द्रमा नलड्नुहोस्, एकै ठाउँमा उभिनुहोस् भन्ने उनीहरूको सुझाव जुन छ, उनीहरूको सुझाव सल्लाह लिएर न हामी अगाडि बढ्छौँ। तसर्थ मेरो धारणा के हो भने महाधिवेशनभन्दा पहिले पार्टी एक गर्ने मेरो प्रयास रहन्छ, तर मलाई लाग्छ म विफल हुन्छु। तर महाधिवेशनपछि चाहिँ नि पार्टीलाई एक गर्नुपर्ने आवश्यकता छ, किनभने भविष्य त्यसैमा गाँसिएको छ नेपाली कङ्ग्रेसको। दुईटा पार्टी मिलेर दुई तिहाईको दम्ब छ उनीहरूको, त्यो दम्बलाई तोड्नलाई पनि नेपाली कङ्ग्रेस एकै ठाउँमा उभिएर हामीले उनीहरूको दम्ब तोड्नु सक्नुपर्छ भन्ने मेरो धारणा हो।
त्यसो भए 14औं महाधिवेशनपछि कङ्ग्रेसमा सभापति को बन्छ डाक्टर शशांक कोइराला, आज तपाईँ बताउन सक्नुहुन्छ?
तपाईँले भनिहाल्नु भने 5-6 जना 7 जनाहरू छन्। मेरो भनाइ के हो भने उनी सातैजनाले साथीहरूसँग भेटेर उनीहरूको राय लिउँ न, कसलाई बनाउँदाखेरि उपयुक्त हुन्छ। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शेखर कोइराला, प्रकाशमान सिंह, म, अरू पनि छन्, धेरै मान्छेहरू छन्। त उनीहरूको राय र सुझाव र सल्लाह लिएर मात्र भन्न सकिन्छ नि। अहिले त मेरो
तर तपाईँको आशय के छ? तपाईँ आगामी महाधिवेशनमा सभापतिको उम्मेदवार बन्ने कि नबन्ने, जनता जान्न चाहन्छु, ठ्याक्कै मलाई बताउनुहोस्।
अब बन्ने इच्छा त सबैको रहन्छ, मेरो पनि छ, सबैको रहन्छ, छ, किन नहुनु।
तपाईँको छ, त्यसो भए तपाईँ आगामी महाधिवेशनपछि कङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ।
त्यो साथीहरूले भोट दिए भने त बनिहाल्छु नि, तर त्यो तर
तपाईँ उम्मेदवार चाहिँ दिनुहुन्छ आउने महाधिवेशनमा, त्यसमा तपाईँ पछि हट्नुहुन्न अब।
हो म पछि हट्दिनँ, तर म त्यही पनि म भन्छु, तर अहिले भन्नु अलि इमेच्योर हुन्छ।
तर बहस त सुरु भइसकेको छ नि कङ्ग्रेस पार्टीभित्र, अब कसले नेतृत्व लिने?
हो, ठिक छ, त्यो बहसमा त म पनि छु नि, बहस गर्दाखेरि हो
एउटा उम्मेदवार त तपाईँ पनि हो बहसमा। त्यसो भए कोइराला परिवारबाट एकजना मात्रै उम्मेदवार बन्छ,
भर्सक।
डाक्टर शशांक कोइराला कि शेखर कोइराला कि सुजाता कोइराला?
अब यसमा हामी तिनजना पहिले बस्नु पर्यो, एकै ठाउँमा बसेर कुरा गर्नु पर्यो, छलफल गर्नु पर्यो। सुजाताको स्वास्थ्यले दिँदैन, शेखर दा र म नै हो। अब दुईजनामा एकजना हामीले निर्णय गर्नुपर्छ, त्यो पनि बसेर हामीले सल्लाह गर्नुपर्छ।
तपाईँहरूको बिचमा छलफल सुरु भएको छैन?
केही मात्रामा भएको हो। सुजाताले आफै भन्यो मेरो अब स्वास्थ्यले पनि दिँदैन, त्यसैले तपाईँहरू दुईजनामा एकजना लड्नुहोस् भनेर भन्नुभएको छ। तर त्यति मात्रै होइन, म र शेखर दाईको बिचमा पनि केही अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो नि। हामी दुवैजना त सभापतिको लागि त उम्मेदवार हुनु हुँदैन। तर त्यो पनि त्यो परिवार भन्दा भन्दा नि मेरो परिवार भनेको काङ्ग्रेस पार्टी हो क्या, खालि हाम्रो रगतको राजनीति मात्रै होइन। म त हुर्किएको भीमबहादुर तामाङ, सुशील कोइरालाको काखमा, मेरो बुवा त जेलमा हुनुहुन्थ्यो। त्यसैले म पार्टी भन्दाखेरि काङ्ग्रेस भन्दाखेरि परिवारको हैसियतले म सोध्छु। त्यसैले यो परिवारमा ठुलो परिवार छ, सबैसँग राय सुझाव सल्लाह लिएर मात्र अगाडि बढ्नुपर्छ भन्ने यो मेरो आफ्नो।
किनभने यो परिवारमा धेरै खारिएका, दुःख पाएका, जेल बसेका मान्छेहरू छन् कोइराला परिवारमा।
धेरै छन्, धेरै छन् हो।
बीपी कोइरालादेखि आजसम्मको इतिहासलाई हामीले कोट्याउने हो, निहाल्ने हो भने तपाईँलाई थाहा छ कोइराला परिवारबाट धेरै व्यक्तिहरू नेतृत्वमा पुगे। सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, बीपी कोइराला सबै देशको प्रधानमन्त्री बने, पार्टी सभापति पनि बने। तर कङ्ग्रेसले जनताको मुहार परिवर्तन गर्न सकेन।
त्यो
राजनीतिक आन्दोलन सफल भयो तर आर्थिक क्रान्ति कङ्ग्रेसले सफल पार्न सकेन।
होइन होइन, यसमा म अलिकति विमति राख्छु।
डाक्टर शशांक कोइराला,
किन विमति राख्छु भने बीपी कोइरालाले पनि प्रयास गर्नुभयो, 18 महिना मात्रै चलाउन सक्नुभयो। उहाँले जुन नीतिगत कुराहरू जुन गर्नुभएको छ, जसको जोत उसको पोत, भूमि सुधार, यो सब योजनाहरू त्यहाँबाट प्रारम्भ भयो। 48देखि 51सम्ममा गिरिजाप्रसाद कोइरालाले धेरै परिवर्तन ल्याउनु भयो नि। जस्तो कि एउटा मात्रै विश्वविद्यालय थियो, आज 14-15वटा विश्वविद्यालय छन्। एउटा मेडिकल कलेज थियो, अहिले 20वटा मेडिकल कलेज छन्। 7,000 किलोमिटर बाटो थियो, आज 84,000 किलोमिटर बाटो छ। कसले बनायो? काङ्ग्रेसले बनायो नि। त्यति मात्रै होइन, विदेशमा हुन त अब हामी चाहँदैनौँ विदेशमा युवाहरू जाउन्। 48 सालको खुला यो तन्त्रले व्यक्तिहरू विदेश गए र त्यसले गरेर रेमिटेन्सले गरेर यो राष्ट्रिय फेल्ड स्टेटमा आएन, किनभने त्यहाँबाट 25% बजेटको 25% रेमिटेन्सले आउँथ्यो, उनीहरू बाहिर गएर काम गरेर जुन पैसा आउँथ्यो त्यसैले, नत्र भए त यो असफल राष्ट्र घोषणा हुन मात्रै बाँकी थियो। 12 वर्षको जनयुद्धले गर्दाखेरि हाम्रो आर्थिक एकदमै तल झरिसकेको थियो, तर रेमिटेन्सले गरेर जुन गिरिजाप्रसाद कोइरालाले 48 सालमा युवाहरूलाई बाहिर जाने जुन पासपोर्टको सुविधा उहाँले दिनुभयो, त्यो आधारमा यो बाँचेको हो, यो राष्ट्र फेल्ड स्टेटबाट बाँचेको हो। यो कसैले भन्दैन हेर्नुहोस्, तर यो सत्य कुरा हो। आर्थिक दृष्टिकोणले हामी धेरै तल गएर अब
तर कम्युनिस्टहरूको नारा छ नि त, काङ्ग्रेसले देशलाई खत्तम पार्यो, खोक्रो पार्यो, विकास गर्न सकेन, अस्तव्यस्त बनायो, भ्रष्टाचार गर्यो।
मैले तपाईँलाई अहिले कतिवटा सुन्नुहोस् न, भ्रष्टाचारको कुरा गर्नुहुन्छ, अहिले सबभन्दा चरम सीमामा भ्रष्टाचार पुगेको छ। अब उनीहरूको दुई तिहाईको दम्ब छ, उनीहरूले त आफ्नो जे जे यत्रो थ्रु बलात्कारको इस्युजहरू आइरहेको छन्, कहाँ उनीहरूले पर्फर्मेन्स गर्न सके? त्यति मात्रै होइन, 9 महिना भइसक्यो, उनीहरूको के खाका छ? आउँदो 5 वर्षमा कसरी समृद्ध राष्ट्र बनाउन चाहन्छन् उनीहरूले? केही खाका त तयार पार्नु पर्यो। अब जुन जुन प्रोग्राम्सहरू छन् त्यो पहिलेदेखि नै आएको प्रोग्राम हो। Gautam Buddha airport, Pokhara airport, international airport, यो त वर्षौँदेखि चलिरहेको। यो मेलाम्चीको पानी अब भर्खर आउँदैछ, त्यो त किसुनजीले धेरै पहिले सोच्नु भएको हो नि। तसर्थ हामीले काम गऱ्यौँ, कम्युनिस्टहरूले उनीहरू पनि सत्तामा थिए, तर उनीहरूले काम गरेको कहाँ छ? काम कहाँ देखाउनुहोस् त मलाई। वृद्ध भत्ता
तर उनीहरूले भनेका छन् अब समृद्धि र विकासको युग सुरु भयो कम्युनिस्ट पार्टीको नेतृत्वमा देशमा।
सुरु भएको छ त अहिले केही तपाईँले त्यो बोध गर्नु भएको छ कि साँच्चै कि हामी संहितातर्फ गइरहेको छौँ? मूल्यको आकाश छुने वृद्धि भएको छ। अब दसैँ र तिहारको मुखमा यत्रो मूल्य चपेट, त्यसको माथि ट्याक्सेसनका कुराहरू छन्, अनावश्यक ट्याक्स, गाई गोरुहरूमा पनि ट्याक्स, भैँसी के अरे यो उसमा पनि ट्याक्स, हरेक कुखुरा बेच्नेलाई पनि ट्याक्स। त्यो ट्याक्सको मारमा र यो मूल्यको वृद्धिको मारमा जनता अत्यन्त मर्माहित छन्। त अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस सरकारमा भएको यो मूल्य वृद्धि त हुँदैन थियो नि, त्यो पनि यो तिहार र दसैँको मुखमा यत्रो मूल्य वृद्धि भएको छ।
होइन, मूल्यवृद्धिको बारेमा, अहिलेको सरकारको कार्यशैलीको बारेमा म तपाईँसँग केही समयपछि कुरा गर्छु। म कङ्ग्रेस पार्टीकै भित्रको आन्तरिक द्वन्द्वको व्यवस्थापनको सूत्र तपाईँसँग छ कि छैन भन्ने आज मेरो प्रश्न हो। त्यो गर्न तपाईँ सक्नुहुन्छ, गुट अन्त्य गर्न सक्नुहुन्छ काङ्ग्रेस पार्टीभित्र?
मेरो प्रयास रहन्छ, सक्छु सक्दिनँ त्यो त भविष्यले देखाउँछ, तर मेरो प्राथमिकता त्यसैमा हो कि यो ग्रुपिजम अन्त होस्। पार्टीभित्र गुट उपगुट हुनु हुँदैन। महाधिवेशनसम्म गुट भएको एउटा स्वाभाविक हो, रोकिँदैन।
त्यो त स्वाभाविक छ। अब तपाईँहरूले जतिसुकै रोके पनि रोकिँदैन, किनभने त्यो गुटको छ नि अब प्रभाव गाउँमा पुगिसकेको छ, गाउँपालिकामा नगरपालिकामा पुगिसकेको छ कङ्ग्रेसको।
तर त्यसपछि
अब किनभने महाधिवेशनमा तपाईँ प्रतिस्पर्धा गरेर जसरी कार्यकर्तालाई ल्याउनुहुन्छ नि, त्यसमा त प्रभाव रहन्छ,
त्यो म स्वीकार्छु, तर त्यसपछि महाधिवेशनपछि चाहिँ नि पार्टी एक हुनुपर्छ।
त्यसलाई तपाईँ रोक्न सक्नुहुन्न। काङ्ग्रेसले छ नि महाधिवेशनमा जानु अघि एउटा सङ्कल्प त गर्न सक्छ नि त। आजको दिनमा अहिलेको अवस्थामा हामी मिलौँ, नेतृत्व एक हौँ र कार्यकर्तालाई पनि छोडिदिउँ, केन्द्रको दबाब नदिउँ भनेर तपाईँहरू भन्न सक्नुहुन्न?
किन सकिँदैन? सकिन्छ नि।
खै त गर्न सक्नुभएको। अब गुट र उपगुट त जिल्लाबाट सुरु हुन्छ, तपाईँको क्षेत्रबाट सुरु हुन्छ, गाउँपालिकाबाट सुरु हुन्छ, कसरी रोक्न सक्नुहुन्छ तपाईँहरू? कतिवटा गुटको रूपमा तपाईँहरू महाधिवेशनमा प्रतिनिधिलाई ल्याउनुहुन्छ?
अब मैले त्यही भने नि, त्यसले हाम्रो भविष्यलाई अन्धकारमा राख्छ। हेर्नुहोस्, मैले के भन्दैछु भने गुट उपगुट समाप्त भएको खण्डमा, हुन त अहिले महाधिवेशनको मुखमा यो भन्नु उपयुक्त हुँदैन कि गुट समाप्त भयो भनेर, त्यसैबाट ग्रुपिजम जन्मिन्छ। तर त्यसपछिका कार्यहरू हामीले सोचेर सम्झेर हामीले पार्टीलाई एक बनाएर अगाडि बढाएको खण्डमा नेपाली कङ्ग्रेस सत्तामा आउँछ र देशमा परिवर्तन आउँछ। मैले अघि भनिहालेँ नि, धेरै परिवर्तन नेपाली कङ्ग्रेस
तर त्यसको लागि शशांक कोइराला नै सभापति बन्नुपर्छ भन्ने तपाईँको भनाइ आयो। अहिलेको परिवर्तनको लागि प्रत्याभूति दिन सक्नु पर्यो जनतालाई, कार्यकर्तालाई।
हो। यति म भन्छु कि हो कि म आएको खण्डमा मैले हुन त अब यो चुनावी बहस मात्रै हो, म आएको खण्डमा चाहिँ नि यो ग्रुपिजम चाहिँ नि अन्त गर्छु भन्ने मेरो पहिलेदेखि नै, अहिलेदेखि नै होइन, पहिलेदेखि नै मेरो मनसाय थियो। बीपी कोइरालाले जन्माएको पार्टी, मेरो पिताजीले जन्माएको पार्टी, उसको भविष्य सुन्दर होस्, म भएर मात्र हुँदैन, सबै हुनु पर्यो, त्यसमा सबैलाई समेट्नु पर्यो, सबैलाई एकबद्ध गराएर हामी अगाडि जानु पर्यो। त्यही नै मेरो भनाइ हो।
राजनीतिमा लिगेसीको अर्थ रहन्छ, प्रभाव रहन्छ डाक्टर कोइराला?
केही हदसम्म रहन्छ, केही हदसम्म रहन्छ, तर लोकतन्त्रमा के भन्छन्, लेगेसीले त एक खुड्किलो पार गर्न सजिलो, जस्तो हामीलाई लेगेसीको छाप लागेको छ। बीपी कोइरालाको पुत्र भएको हुनाले म एक खुड्किलो अगाडि बढाएको छु। तर र साउथ इस्ट एसियामा लेगेसीको ठुलो रोल हुन्छ। इन्डियामा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, हरेक ठाउँमा, पाकिस्तानमा हेर्नुहोस्, लेगेसीको रोल हुन्छ। किनभने जनताले स्वीकारिएको व्यक्ति को हो भन्दाखेरि ऊ त्यो फलानाको छोरो अथवा फलानाको भतिजो अथवा फलानाको को भनेर पहिलेदेखि नै स्वीकारयुक्त हुन्छ त्यो। त्यसैले सजिलो हुन्छ त्यो।
त्यसो भए नेपाली कङ्ग्रेस कोइराला परिवारकै कब्जामा रहने भयो होइन, 7 सालदेखि अहिलेसम्म।
त्यस्तो नभन्नुहोस्, कब्जामा होइन कि उनीहरूको रोभरमा नै भनौँ अथवा कोइरालाहरूको अब यत्रो ठुलो योगदान छ। हेर्नुहोस्, कृष्णप्रसाद कोइरालादेखि गिरिजाप्रसाद कोइरालासम्म यत्रो ठुलो योगदान, त्यो कसरी बिर्सिन सक्नुहुन्छ? बिर्सिन सकिन्छ र? सकिँदैन नि। त्यसैले त्यही फुटस्टेपमा हामी हिँड्नुपर्छ, अनि मात्र सच्चा सुपुत्र हामी हुन्छौँ उहाँहरूको।
त्यसो भए तपाईँ काङ्ग्रेसको सभापति बन्ने, शेखरलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने तपाईँको चाहना हो भविष्यमा? त्यो किसिमको सहमति हुनसक्छ कङ्ग्रेस पार्टीभित्र,
त्यो हुन पनि छ, हुनसक्छ, त्यो हुन एकदमै हुनसक्छ।
त्यसको सम्भावना छ। त्यसमा अब शेरबहादुर देउवा र रामचन्द्र पौडेलको भूमिका के हुन्छ त आगामी महाधिवेशनपछि नेपाली काङ्ग्रेसमा?
अब उहाँहरू आफै सभापति भयो भने त उहाँहरूको त ठुलो जिम्मेवारी हुन्छ, होइन भने उहाँहरू चाहिँ नि अब
तपाईँ कस्तो किसिमको सल्लाह दिनुहुन्छ? बीपी कोइरालाको सुपुत्र शशांक कोइरालाको सुझाव के छ शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई?
मेरो सुझाव उहाँहरूलाई के छ भने अबको दिनहरूमा तपाईँले युवाहरूलाई प्रोजेक्ट गर्नुहोस्, तपाईँहरू साइडमा बसेर उनीहरूलाई असिस्ट गर्नु, हेल्प गर्नुहोस्, कस्तो गर्नुपर्ने हो तिमीहरूले, बरु बाटो देखाउनुहोस्। तपाईँहरू यत्रो ठुलो इतिहास बोक्नु भएको छ, तपाईँहरूको व्यक्तिगत इतिहास यत्रो ठुलो छ, रामचन्द दाईको, शेरबाजीको, यत्रो पटक जेल बस्नुभयो, यति दुःख पाउनुभयो उहाँहरूले, त उहाँहरूलाई एउटा सम्मानको स्थान दिएर उहाँहरूकै दिशानिर्देश उहाँहरूले गर्नु पर्यो। मेरो साँच्चीकैको राय, सुझाव, सल्लाह यही नै रहन्छ उहाँहरूलाई।
त्यसो अभिभावक भएर शेरबहादुर देउवा रामचन्द्र पौडेल बस्नुपर्छ भन्ने तपाईँको भनाइ हो 14औं महाधिवेशनपछि।
हो हो हो,
तर शेरबहादुर देउवा तयार हुनुहोला?
मलाई त लाग्दैन उहाँ तयार हुनुहुन्छ, रामचन्द दाई पनि तयार हुनुहुन्न।
रामचन्द्र पौडेलसँग पनि तपाईँले कुराकानी गर्नुभयो यसबारेमा?
पटक त्यस्तो डाइरेक्टली कुरा भएको छैन, तर बेला बखतमा हाम्रो कुरा हुन्छ, उहाँ पनि छोड्नेवाला हुनुहुन्न, शेरबाजी पनि
त्यस भए तपाईँ शेरबहादुर देउवा रामचन्द्र पौडेलको बिचमा प्रतिस्पर्धा हुने भयो 14औं महाधिवेशनमा, त्यो सम्भावना देखिन्छ।
हुन सक्ने सम्भावना पनि देख्छु म छ।
तपाईँलाई रामचन्द्र पौडेलले समर्थन गर्नु भएन भने तपाईँ सभापति बन्न सक्नुहुन्छ?
उहाँले सपोर्ट नगरे भने त कसरी सभापति बन्नको लागि त सबैको सपोर्ट चाहियो नि। मलाई त अब मेरो प्रयास रहन्छ उहाँलाई पनि मिलाएर जाने,
त्यसो भए रामचन्द्र पौडेललाई कसरी मिलाउनुहुन्छ तपाईँ? शेरबहादुरलाई त मिलाउन सक्नुहुन्न तपाईँले।
शेरबाजीलाई पनि भन्ने कुरा त म भन्छु हेर्नुहोस्, तर अब उहाँहरूले त्यो स्वीकार्य युक्त हुन्छ कि हुँदैन उहाँहरूलाई, त्यो त उहाँहरूको कुरा हो, उहाँहरूलाई लाग्दो होला। अब शेरबाजीलाई मैले अस्ति पनि भने, अनि उहाँले भन्नुभयो, मैले एउटा हाँसको उदाहरण दिएको थिएँ, अनि उहाँले भन्नुभयो म थाकेको छुइनँ भन्ने भयो। इन्डाइरेक्टली के भन्नुभयो भने होइन, म नै लड्छु भन्ने उहाँले भन्नुभयो छ।
उहाँको पनि चाहना इच्छा प्रकट भयो 14औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने।
भयो।
अब तपाईँ एउटा कुरा मलाई बताउनुहोस् त, रामचन्द्र पौडेल र तपाईँको बिचमा आजको आवश्यकता भनेको एकपटक तपाईँले रामचन्द्र पौडेललाई समर्थन गरेर जान सक्ने सम्भावना कति छ?
रामचन्द दाईलाई सपोर्ट नगर्ने होइन, गर्न पनि सकिन्छ, त्यो सम्भावना पनि छ। तर रामचन्द्र पौडेल अब के हुन्छ भने चुनाव म एकदम क्लियर भन्छु, म भन्दैछु अब के छ भने प्रतिस्पर्धा हुन्छ।
तपाईँले क्लियर कट बताउनुपर्छ है, जनता जान्न चाहन्छ। तपाईँ बीपी कोइरालाको सुपुत्र हो,
रामचन्द दाईले फेरि त्यो प्रतिस्पर्धामा उहाँ सफल हुन सक्ने सम्भावना म कम देखिरहेको छु। हुन त उहाँले अब आउँदो 2 वर्षमा केही चमत्कार गरे भने अर्कै कुरा हो, नत्र अहिलेको अवस्थामा चाहिँ नि रामचन्द दाईलाई पार्टी सभापतिमा जित्न सक्ने सम्भावना म कम देखिरहेको छु। हामी सबै एकजुट भएर लाग्यो भने मात्र हुन्छ, त्यो पनि सम्भावना छ, कम छ सम्भावना, नत्र भए त शेरबहादुरजीले सोझै जित्नुहुन्छ यो चुनाव।
त्यसो भए शेरबहादुर देउवालाई रोक्नको लागि शशांक कोइराला नै आजको दिनमा आवश्यक छ भन्ने तपाईँको भनाइरह्यो।
मेरो एक किसिमको भनाइरह्यो हो, ठिक हो।
जस्तो कृष्णप्रसाद सिटौलाको समर्थन कसलाई रहन्छ त्यतिखेर?
अब त्यो बेला त्यो पनि मैले तपाईँलाई भने नि, मैले सबै साथीहरूसँग म त्यही भन्दैछु।
आज तपाईँले खुलस्त पार्नुहोस्, किनभने तपाईँसँग म एउटा बहसमा छु, जनता जान्न चाहन्छन् कार्यक्रम जनताले अत्यन्त मन पराएको कार्यक्रममा छु डाक्टर शशांक कोइराला।
मैले अघि तपाईँलाई भने नि, पहिले साथीहरूसँग छलफल गरेर एउटा निदोमा पुग्नुपर्छ। अब कृष्ण सिटौलाजी पनि हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्ति हो। गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालासम्म आउँदाखेरि अब भविष्यमा उहाँसँग पनि कुरा गरेर उहाँको राय सुझाव सल्लाह पनि त हामीले लिनु पर्यो नि। त्यो नलिकन त अगाडि कसरी जान सकिन्छ र? त्यसैले उहाँलाई पनि हामीले चाहिँ त्यो ग्रेटर सर्कलमा उहाँलाई पनि समावेश गर्न सक्नु पर्यो, भविष्यलाई राम्रो राख्न
त्यसो भए तपाईँले प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, रामशरण महत, अर्जुन सिंह केसीलाई समेटेर टिम बनाउन सक्नुहुन्छ?
सकिन्छ, किन सकिँदैन, कुरा छ छ छ
त्यो सम्भावना छ। तपाईँ त्यतातिरै केन्द्रित हुनुहुन्छ पछिल्लो समय छलफलमा।
हो हो।
शेखर कोइरालाको सहयोग त तपाईँलाई भइहाल्छ। त्यसो भए अब कङ्ग्रेसको महासमितिको बैठकको तयारी कहाँ पुग्यो डाक्टर शशांक कोइराला?
अब महासमितिको तयारी अहिले मसौदा समिति बसेर उहाँहरूले छलफल गर्नुभएको छ र त्यो छलफलको आधारमा जुन विवादका विषय हुन् त्यो चाहिँ केन्द्र समितिमा त्यसै लिएर जाने र केन्द्र समितिबाट जे निर्णय हुन्छ त्यसैलाई हामीले महासमितिमा लिएर जाने भन्ने कुरा आएको छ। र अर्को कुरो के छ भने अब 21 गतेदेखि बिदा छ 27 गतेसम्म। 27 गतेपछि हाम्रो 5 मङ्सिर 5 मा त महासमिति हो, समय कम भयो, त्यसैले
महासमितिको बैठक सर्न सक्छ, त्यो सम्भावना छ।
सक्न छ। किनभने अब महासमितिभन्दा पहिले केन्द्र समितिले निर्णय त गर्नु पर्यो नि, के प्रस्ताव लिएर जाने भनेर। त्यो केन्द्र गर्दाखेरि 5-6 दिन 7 दिनको छलफल हुनु पर्यो केन्द्र समितिमा। त्यसको लागि समय नभएको हुनाले सायद यो हामीले मङ्सिर 5 देखि 9 गते भनेर तोकिएको छ। त
त्यो मितिमा नहुँदाखेरि कहिले हुन्छ त? अब
अब त्यसको 1-2 हप्ताभित्र भनेको मङ्सिरभित्र नै हामीले मास
मङ्सिरको अन्तिम सातामा महासमितिको बैठक हुन सक्छ।
हुन्छ।
अब तपाईँहरूले जसरी पार्टीलाई अगाडि बढाउनको लागि विधानको बारेमा यतिखेर छलफलमा आफूलाई केन्द्रित बनाउनु भएको छ, कङ्ग्रेस सामूहिक नेतृत्वमा जान्छ कि एकल नेतृत्वमा जान्छ? अब
अब त्यो त मलाई लाग्छ सबैको राय सुझाव लिएर मात्र।
होइन, तपाईँको चाहना हो नि त, तपाईँ त आगामी महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिनको लागि तयार भएर आएको नेता हो नि, तपाईँ कस्तो किसिमको काङ्ग्रेस चाहनुहुन्छ?
म त सबैलाई
संरचनाको कुरा गर्दाखेरि सामूहिक कि एकल नेतृत्वमा काङ्ग्रेस जानुपर्छ?
होइन, म त सामूहिक नेतृत्वकै कुरामा विश्वास गर्छु, किनभने धेरै नेताहरू छन् हाम्रो, हामीले सबैलाई बटुलेर एक ठाउँमा राखेको खण्डमा राम्रो हुन्छ। एकल नेतृत्वमा चाहिँ नि डिक्टेटोरियल हुन सक्ने सम्भावना देखिन्छ, त्यसैले सामूहिक नेतृत्व नै गरेको राम्रो हो भन्ने त्यो मेरो धारणा, आफ्नो व्यक्तिगत धारणा हो।
त्यसमा सभापतिले पदाधिकारीहरू सबै मनोनयन गर्ने कि सभापतिको मात्र निर्वाचन गर्ने?
अब यसमा धेरै विवादहरू छ।
चर्चाको विषय भएको छ है पछिल्लो समय डाक्टर शशांक कोइराला।
हो हो, सबै पदाधिकारीहरूको चुनाव हुनुपर्छ भन्ने एउटा स्ट्रङ विचार आएको छ होइन। सभापतिलाई 10% चाहिँ नि उनलाई छुट दिने पनि प्रपोजल आएको छ। अब यसमा मलाई के लाग्छ भने सभापतिलाई पङ्गु बनाएर सभापति पनि ठिक हुँदैन, उनलाई पनि केही हदसम्म उनलाई पनि अधिकार दिनुपर्छ भन्ने मेरो धारणा हो। सबै पदाधिकारीहरूको चुनाव गराउने भन्ने जुन हाम्रो अर्जुन नरसिंहज्यूले भन्नुभएको छ, उहाँले भन्नुभयो यो मेरो बटम लाइन हो, सबैको चुनाव हुनुपर्छ उहाँले भन्नुभएको छ। त्यसमा चाहिँ म अलिकति डिफर गर्छु, होइन, सभापतिलाई पनि अलिकति स्पेस दिएर उहाँलाई पनि मनोनित गर्ने सक्ने सम्भावना
तर शेरबहादुर देउवाको समूहको एउटा प्रस्ताव आएको छ, सभापति निर्वाचित हुने, अरू सबै पदाधिकारीहरू मनोनयन गर्ने। त्यसमा तपाईँको विमति रहन्छ कि सहमति रहन्छ?
मेरो यसमा विमति रहन्छ।
त्यसो भए पदाधिकारीहरूमा नि निर्वाचन हुनुपर्छ।
केही हदसम्म हो, निर्वाचनै हुनुपर्छ।
उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्षमा निर्वाचन हुने कि सभापतिले मनोनयन गर्ने?
यसमा के भन्न चाहन्छु भने अब यो सङ्ख्यामा निर्भर गर्छ, कतिवटा महामन्त्री हुने हो, कतिवटा सहमहामन्त्री हुने हो। अब त्यसमा भनौँ न अब 7वटा प्रान्त छ, 7वटा सहमहामन्त्री गर्ने हो कि, त्यो धारणा एउटा आएको छ। त अहिलेको अवस्थामा म चाहिँ के देख्छु भने सभापतिलाई पङ्गु बनाउने होइन, सभापतिको पनि अधिकार सुरक्षित राखेर सभापतिलाई पनि अलिकति पावरफुलै बनाउनुपर्छ भन्ने मेरो धारणा हो। तर यति पावरफुल पनि बनाउनु भएन कि ऊ डिक्टेटोरियल सभापति होस् भनेर सबै सम्पूर्ण जिम्मेवारी सभापतिलाई नै दिएर
तर सभापतिलाई असीमित अधिकार दिनुपर्छ, सर्वशक्तिमान बनाउनुपर्छ भन्ने विमलेन्द्र निधिको तर्क छ।
हो। तर मेरो चाहिँ यसमा अलिकति ऊ छ, भिन्नता छ। म चाहिँ के हेर्न चाहन्छु भने सभापतिलाई एकदम पङ्गु बनाउने पनि होइन, सभापतिलाई केही अधिकारहरू सुरक्षित राखेर, जस्तो तपाईँले भन्नुभयो मनोनित गर्ने पनि केही पदहरू सभापतिकै अधिकारको उसमा राख्नुपर्छ, सबैलाई चुनावको उसमा राम्रो हुँदैन भन्ने, त्यसले झन् के अरे पार्टीभित्र ध्रुवीकरण ल्याउँछ। जति धेरै चुनाव हो त्यति ध्रुवीकरण हुन्छ। त्यसैले केही पदहरूमा, मुख्य पदहरूमा चाहिँ निर्वाचन नै हुनुपर्छ, अरू पदहरूमा चाहिँ नि सभापतिलाई केही अधिकार दिएर उहाँले मनोनित गर्नु सक्ने, यो मलाई लाग्छ मध्यमार्गी विचार
एक थरी कार्यकर्ताको राय पनि आएको छ, सुझाव पनि आएको छ तपाईँकै पार्टीभित्रबाट सभापतिलाई देशभरिबाट कार्यकर्ताले मतदान गरेर निर्वाचित गर्नुपर्छ भन्ने जनमत पनि छ नि, त्यतिर तपाईँहरू नजाने काङ्ग्रेसमा
होइन। त्यो पनि आएको हो, त्यसमा पनि हाम्रो बिचमा छलफल हुन्छ, त्यो पनि एउटा उपाय पनि हो मलाई लाग्छ।
देशभरिबाट कार्यकर्ताले मतदान गर्ने सभापतिलाई,
हो, जस्तो कि अहिले क्रियाशील र साधारण सदस्य हटाएर एउटा सदस्य मात्रै पार्ने र उनीहरूबाट नै निर्वाचित गराउने भन्ने पनि कुराहरू आएको छ।
त्यो कतिको जायज हुन्छ, उपयुक्त हुन्छ आजको सन्दर्भमा?
अब हेर्नुहोस्, एकैचोटि हामीले रेडिकल चेन्ज गर्दाखेरि पार्टी फेरि अन्यत्र जान सक्ने सम्भावना हुन्छ। हामीले चाहिँ नि बीपीले दिएको विधान जसमा हामी परिवर्तन गर्दैछौँ, बीपीले आफ्नै हातले लेखेको विधान हो र यो हाम्रो बाध्यता हो, यो हामीले गर्न खोजेको होइन, किनभने संहिता आइसकेको छ। संहिता आइसकेपछि हामीले विधानमा परिवर्तन गर्नु पर्यो। त्यसैले यो एउटा ठुलो राम्रो अपर्च्युनिटी हाम्रो लागि, नेपाली कङ्ग्रेसको लागि, र जसले जसले त्यो विधान मसौदामा छन् उनीहरूले धेरै गम्भीर भएर सोचिदिनुपर्ने आवश्यकता हुन्छ कि बीपीले लेखेका यी विधान हामी परिवर्तन गर्दैछौँ, ठुलो जिम्मेवारी हाम्रो काँधमा छ, त्यो जिम्मेवारी बोध गरेर मात्र तपाईँहरू विधानमा परिवर्तन गर्नुहोस् भनेर मैले ठाउँ ठाउँमा बोलेको छु। यो कुरा यो ठुलो अपर्च्युनिटी हो र यो ठुलो चुनौती पनि हो, अवसर पनि हो र ठुलो चुनौती पनि हो कि हामीले पार्टीको जुन सदाभर चलिआएका जुन लेगेसीहरू छन् त्यसलाई पनि धेरै न उल्टो गरेर हामीले चाहिँ नि यस्तो गर्नु पर्यो कि पार्टी झन् सङ्गठित र झन् बलियो भएर आओस्। मेरो धारणा
तर मास बेस पोलिटिकल पार्टी बनाउनुपर्छ नेपाली कङ्ग्रेसलाई, अब एकदम सदस्यता चाहिँ देशभरि वितरण गर्नुपर्छ, 20 लाख पुर्याउनुपर्छ भन्ने पनि चर्चा सुरु भएको छ नि पछिल्लो समय।
हो, यो मास बेस पार्टी नै हुनुपर्छ। यो केडर बेस्ड हामी कम्युनिस्ट होइन,
उसो भए तपाईँहरू क्याडर बेस पोलिटिकल पार्टी बन्न सक्ने अवस्थामा हुनुहुन्न आजको दिनमा, कङ्ग्रेसमा त्यो किसिमको सम्भावना छैन।
छैन, हामी छैनौँ, छैन। हुन त केही हदसम्म क्वाजी भनौँ, सेमी केडर बेस। अब हामीले केडरहरूलाई पनि प्रशिक्षण दिएर उनीहरूलाई, उनीहरूको जमातलाई केही अधिकार दिएर उनीहरूलाई पनि क्वाजी भनौँ न, सेमी केडर बेस। तर हामी चाहिँ नि मास बेस नै हो, बेसिकली हामी मास बेस पार्टी नै हुनुपर्छ आउँदो दिनहरूमा पनि
तर कम्युनिस्टहरूको सङ्गठन सशक्त छ नेपालमा, तपाईँलाई थाहा छ। नेपाल कम्युनिस्ट पार्टीको कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्ने नेपाली कङ्ग्रेसले चाहिँ किन क्याडर बेस पार्टी नबनाउने आफूलाई?
छ। होइन, केडर बेस भन्ने बित्तिकै हामीले अब हेर्नुहोस् पैसा दिनु पर्यो, अनि पैसा दिने बित्तिकै पैसा कहाँबाट आउँछ? फेरि कस्तो कस्तो कुरा गर्नु छ।
तपाईँहरूसँग पैसा छैन आजको दिनमा कङ्ग्रेस पार्टीसँग, यत्रो ठुलो पार्टी देशमा 3वटा क्रान्ति गरेको पार्टीसँग आज पैसा छैन भनेर कसले विश्वास गर्ने डाक्टर शशांक कोइराला?
अब होइन, सुन्नुहोस्, अब हामी कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टीहरू त उनीहरू लेभी तिर्छन्, ऊ गराउँछन् आफ्नो केडर।
अनि तपाईँहरू उठाउनुहुन्न कार्यकर्तासँग?
हामी पनि उठाउँछौँ, हामी पनि उठाउँछौँ, हामी पनि नउठाउने होइन, तर हामी धनीको पार्टी होइन। हुन त हामी
तर काङ्ग्रेस भनेको धनी वर्गको पार्टी हो, हुने खानेको पार्टी हो, पुँजीपतिको पार्टी हो भनेर भन्छन् मान्छेहरू, तपाईँ गरिबको पार्टी भन्नुहुन्छ, कसले विश्वास गर्ने?
यो गलत भनाइ हो यो। तपाईँ भन्नुहोस् न, कति कम्युनिस्टहरू अहिले बिजनेसम्यानहरू छन्, कति कम्युनिस्टहरू अहिले धन्दाहरू गरिरहेको छन् र कति काङ्ग्रेसहरू गरिरहेका छन्? ल तपाईँ नै भनिदिनुहोस् त, कन्ट्र्याक्ट्सहरू जुन वितरण हुन्छ कसले पाउँछ आजको मितिमा? तपाईँ हेर्नुहोस् त, कुन नेपाली कङ्ग्रेसका लिडर्सहरू चाहिँ नि बिजनेसमा लागेका छन् र कतिपय कम्युनिस्टहरूका नेताहरू
तर नेपाली कङ्ग्रेसमा नि बिजनेसम्यान त धेरै छन् नि, विनोद चौधरी, उमेश श्रेष्ठ, तपाईँहरूले ल्याउनु भएको छ नि पैसा भएका मान्छेहरूलाई।
छन्, नभएको होइन, छन् छन्, नभएको छन्। र यो पनि मेरो दृष्टिकोणमा यो प्रवृत्ति पनि ठिक प्रवृत्ति होइन। पैसाको बलमा राजनीति गर्ने भनेको यो गलत हो।
पैसाको बलमा चाहिँ कङ्ग्रेसले किन सांसद बनाए त विनोद चौधरी र उमेश श्रेष्ठ लगायतलाई?
मैले भनिहालेँ नि, यो गल्ती भएको हो। सुन्नुहोस् न, यो एउटा त मलाई लाग्छ,
कर्मा घलेलाई तपाईँले सांसद बनाउनु भएको होइन पैसा लिएर।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, हाम्रो स्ट्रेन्थ भनेको हाम्रो विचार हो। पैसाको आधारमा राजनीति हुँदैन,
त्यसो भए कङ्ग्रेसले पैसावालालाई प्राथमिकता दिँदैन,
दिँदैन, दिनु हुँदैन।
तर दिनुभयो तपाईँहरूले।
गत दिनहरूमा यो
विगतमा गल्ती गर्नुभएको छ तपाईँहरूले, जोसँग पैसा छ त्यसलाई तपाईँहरू पद दिनुहुन्छ।
होइन, यो त म पनि स्वीकार्छु, यो गलत भएको हो। हामीले त आफ्नो विचारमा अडेर राजनीति गर्नुपर्ने हो। पैसाको आधारमा राजनीति गर्ने हो भने त बिजनेस गरे भइहाल्यो नि। राजनीति गर्ने भनेको गरिब जनताहरूको लागि, जोसँग खाने लाउने छैन उनीहरूलाई ध्यानमा राखेर नै हामीले राजनीति गर्ने हो। धनाढ्यहरूको लागि राजनीति गर्न त
अब कङ्ग्रेसले कहिले पनि धनाढ्यहरूको लागि राजनीति नगरोस् डाक्टर शशांक कोइराला, गरिब जनताको बिचमा जाओस् काङ्ग्रेस।
एकदम ठिक भन्नुभयो, एकदम हो, गर्नु नै त्यही पर्छ। बीपी कोइरालाले त्यही गर्नुभयो, उहाँको पिता कृष्णप्रसाद कोइरालाले त्यही गर्नुभएको हो नि।
तर पछि कङ्ग्रेसका नेताहरूसँग जसरी तपाईँलाई थाहा छ नि, पैसा, पहुँच, पावर, शक्तिले गर्दाखेरि जुन किसिमको दम्भ र अहमता देखियो नि, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ आजको दिनमा?
मान्न म तयार छु र यसमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने सकिन्छ।
त्यो परिवर्तन गर्न तपाईँ सक्नुहुन्छ? त हिम्मत छ बीपी कोइरालाको सुपुत्रसँग, साहस पनि छ।
छ छ छ एकदम छ।
त्यसमा कङ्ग्रेसको नीति पनि परिवर्तन हुन्छ आगामी दिनमा। अब
किन हुँदैन? नीतिमा परिवर्तन गर्दाखेरि हामीले दुई तिनवटा कुरा विचार गर्नुपर्छ। यो नीति परिवर्तन गर्दाखेरि हामीले इतिहासको कुनै कालखण्डलाई हेरेर त्यो नीति परिवर्तन गर्ने होइन, हामीले नीति परिवर्तन गर्नुपर्ने हो बेटरमेन्टको लागि, भविष्यमा राम्रो होस् भनेर हामीले नीति परिवर्तन गर्नुपर्छ। जस्तो कि मैले तपाईँहरूलाई अघि भनिहालेँ नि, नेपाली कङ्ग्रेसले के के गर्यो 25-30 वर्षमा, ती नीतिहरू नयाँ नीति थिए। 48 सालमा जब गिरिजाप्रसाद कोइराला आउनुभयो, पहिलो प्रधानमन्त्री हुनुभयो पञ्चायत राज्यपछि, त्यसपछि उहाँले जुन नीतिमा परिवर्तन गर्नुभयो त्यो त एउटा माइलस्टोन हो हाम्रो लागि, एउटा कोसे ढुङ्गा हो। कत्रो धेरै परिवर्तन भयो नेपालमा। हरेकको हातमा मोबाइल हेर्नुहुन्छ हेर्नुहोस् त अहिलेको युगमा त हामी चाहिँ नि भारतभन्दा पनि छिटो हामीले परिवर्तन गऱ्यौँ। त्यो चाहिँ नि खुला बजारको नीति अपनाएर गिरिजाप्रसाद कोइरालाले। त्यसैले हामीले पनि अब आउँदो दिनहरूमा समृद्धतातर्फ जाने हो भने अब हामीले युवाहरूलाई हेर्नुहोस्, 60% 30 वर्ष 40 वर्षभन्दा मुन्तिरका छन्। हाम्रो फोकस हुनुपर्छ युवाहरूलाई, युवाहरूलाई कसरी परिचालन गर्ने, युवाहरूलाई कसरी आकर्षण गर्ने, राष्ट्र निर्माणमा उनीहरूलाई के भन्छन् रोजगार सृजना गर्नुपर्ने हो। विदेशमा जानुपर्ने आवश्यकता अहिले छैन। नेपाल यति धनी राष्ट्र हो अहिलेको लागि, हामीसँग के छैन हेर्नुहोस्, 17 लाख हेक्टर एरिएबल ल्यान्ड, खेती योग्य जमिन, त्यसबाट 9 करोड जनतालाई खुवाउन सक्छ। यो तपाईँलाई थाहा छ कि छैन? अहिलेको अवस्थामा नेपालले, अहिले त हामी सबै इम्पोर्ट गर्छौँ, सबै खानेकुराहरूदेखि लिएर सबै इम्पोर्ट गर्छौँ हामी आफै।
कृषि प्रधान देश नेपालमा तपाईँलाई थाहा छ तरकारी किनेर खानुपर्छ, भारतबाट ल्याएर खानुपर्छ होइन।
हो
अब धेरै किसिमका समस्याहरू छ हाम्रो देशमा होइन, सम्भावना छ तर पनि समस्या छ।
हो त त्यसैले
लिडरसिपको कारणले गर्दाखेरि नेताहरू अत्यन्त कमजोर भए, नेताले जनताको लागि काम गरेन, आफ्नै लागि काम गरे डाक्टर शशांक कोइराला।
म त्यसैले भन्दैछु, त्यसैले म भन्दैछु, हामीले अब युवाहरूलाई परिचालन गरेर खेतीबारीमा लगाउने, खेतहरूमा लगाउने, उनीहरूलाई योजनाहरू यस्तो तर्जुमा गर्नु पर्यो कि उनीहरू इन्भल्भ हुन्, प्रोडक्सन बढोस् यहाँको, अनि मात्र हामीले वितरण गर्न सक्छौँ नि।
त्यसो भए नीतिको कुरा गरिरहँदाखेरि कङ्ग्रेसले आज लिएको नीति छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसमा पुनर्विचार हुन्छ आगामी दिनमा?
पुनर्विचार भन्दाखेरि हामी पछाडि जाँदैनौँ, त्यसलाई अगाडि नै लिएर जानुपर्छ।
गणतन्त्रबाट कङ्ग्रेस ब्याक हुने सम्भावना छ कि छैन?
छैन छैन छैन।
सङ्घीयताबाट? त्यसो भए धर्मनिरपेक्षताबाट कङ्ग्रेस ब्याक हुन सक्छ, त्यो सम्भावना छ।
धर्मनिरपेक्षताको बारेमा मेरो आफ्नै एउटा विचार छ।
तपाईँको विचार के हो, जनता जान्न चाहन्छ आज बताउनुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने मैले धेरै ठाउँमा बोलेको छु, फेरि म मेरो आमा अत्यन्त धार्मिक प्रवृत्तिको मान्छे हो। मैले चाहिँ के भने अहिले राजनीतिक उथलपुथलमा धर्मनिरपेक्ष नै ठिक हो, तर आउँदो एउटा स्थिर राजनीति भएपछि यो मुद्दा चाहिँ नि हामीले जनमतमा नै लिएर जानुपर्छ।
जन्म सङ्ग्रह पक्षमा तपाईँ हुनुहुन्छ धर्मनिरपेक्षताको बारेमा, त्यसो भए त्यो सम्भव छ?
हो।
कङ्ग्रेस पार्टीले त्यो नीति अङ्गीकार गर्न सक्छ?
अब त्यो त पार्टीभित्र पहिले छलफल हुनु पर्यो। हुन त हामीले धर्मनिरपेक्ष भनेको छौँ, हामीले नै गरेर यो धर्मनिरपेक्षता आएको हो। तर मेरो धारणा के हो भने जहाँ 80-85% हिन्दूहरू छन् भने तिनीहरूलाई एकचोटि भोट गर्न नदिने कि तिमी के चाहन्छौ, धर्म परिवर्तन, यो धर्मनिरपेक्षता हटाउन चाहन्छौ कि चाहँदैनौ भनेर एउटा उ गरिदिए भइहाल्यो।
जन्म सङ्ग्रहको पक्षमा तपाईँ हुनुहुन्छ, त्यसो भए हिन्दू राष्ट्र नेपाल हुन सक्छ, त्यो सम्भावना छ?
जनमत हो, म छु, छ किन छैन?
कति वर्ष लाग्छ हिन्दू राष्ट्र नेपाल हुनको लागि, ठ्याक्कै भन्नुहोस् आज मलाई।
यो अब त्यो त म भन्न सक्दिनँ, तर
तर पनि तपाईँको मोटामोटी एउटा क्यालकुलेसन त छ नि।
मैले भने नि एउटा स्थिर सरकार भइसकेपछि आउँदो यो चुनावपछि स्थिर सरकार भइसकेपछि अनि यो मुद्दा आफै उठ्छ। हेर्नुहोस्, मैले उठाउनु पर्दैन यो मुद्दा।
त्यसमा आउने चुनावमा तपाईँ हिन्दू राष्ट्रको एजेन्डा लिएर जनताको बिचमा जानुहुन्छ,
जान्छु
त्यसको लागि तपाईँ ब्याक हुनुहुन्न, पार्टीलाई पनि कन्भिन्स गर्नुहुन्छ तपाईँ हिन्दू राष्ट्र बनाउनको लागि।
म, ब्याक हुन्न, म
त्यसमा राज संस्था चाहिँ कङ्ग्रेसको चाहना छैन अब।
छैन।
अनि संहिताले देशमा विकास हुन सकेन नि डाक्टर शशांक कोइराला।
होइन, यो संहिता त हेर्नुहोस् यस्तो हो, यो मोडल नयाँ मोडल आयो एकैचोटि। हामीले संहितामा जाने हो भने के 48 सालदेखि नै त्यतातिर हामीले जानु पर्थ्यो, तर यो सडनली आयो। र अहिलेको जुन नेतृत्व पङ्क्तिहरू जुन सरकारमा छन् उनीहरूले नै संहिता बुझेनन्, नत्र भए त अहिले 7वटा प्रदेशमा प्रशस्त बजेट दिनुपर्ने हो, उनीहरूलाई अधिकार सम्पन्न गराइदिनु पर्ने हो। त्यो धारणा नभएर केन्द्रीकृत शासनतर्फ अहिले ओली सरकार उन्मुख छ। उनीहरू त बजेट पनि आफ्नो हातमा राख्न चाहन्छन्, त्यो गरेर त कसरी संहिता हुन्छ? त्यसैले पहिले नेतृत्व पङ्क्तिले संहिताको मर्म बुझिदियोस्। संहिता जस्तो अमेरिकामा छ, स्टेटहरूलाई लिबर्टी दिएका छन्, उनीहरूले बजेट पनि अलोकेट हुन्छ। त हामीले संहिता, मलाई लाग्छ यो संहिता बुझ्नको लागि 2 टर्म 3 टर्मको चुनाव हुनुपर्छ।
त्यसो भए संहिता आजको आवश्यकता हो, तर व्यवस्थापनमा चुनौती छ,
हो, ठिक भन्नुभयो तपाईँले।
त्यसमा तलमाथि हुन सक्दैन। तर संहिताले हाम्रो देशको राष्ट्रिय अखण्डतालाई प्रभाव पार्छ कि पार्दैन?
राष्ट्रिय अखण्डतालाई संहिताले कसरी प्रभाव पार्ने हो?
विखण्डन हुने हो कि?
होइन, विखण्डनको तर्फ त यो राष्ट्र जानै सक्दैन।
तर मधेसमा तपाईँलाई थाहा छ नि, विभिन्न किसिमका तर्कहरू आइरहेछन्, सिके राउत प्रवृत्ति भएका मान्छेहरू पनि छन् मधेसमा,
म त्यस्तो त्यो एक्सट्रिमिस्टहरू त जहिले पनि हुन्छन् नि हरेक सिस्टममा, होइन?
त्यसलाई तपाईँहरूले रोक्न सक्नु भएको छैन त्यो मतलाई।
त्यो त जनताले रोक्ने हो, हामीले त जनताको राय लिएर नै जाने हो, जनतासँग परामर्श गरेर अनि लिएर जाने हो। अब एक्सट्रिमिस्टहरू त हरेक कन्ट्रीमा हुन्छन्, उनीहरू एकलौटी अब लिएर जान्छन् भने, तर संहिताले राष्ट्रिय इन्टिग्रिटीमा समस्या ल्याउँदैन भन्ने मेरो धारणा हो।
डाक्टर साहब, अब जाँदा जाँदै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर तपाईँको विमति छ कि छैन पछिल्लो समय?
अहिले अब उहाँहरूले एउटा कुरा म सरकारको ध्यान आकर्षण कहाँ गराउन चाहन्छु भने, हुन त उहाँहरूको मैले घोषणापत्र पढेको छुइनँ, तर उनीहरूको रोड म्याप के हो, आउँदो 5 वर्षमा समृद्धितर्फ जाने हो भने के के योजनाहरू हुन्, त्यो योजना
त्यो त घोषणापत्रमा आइसकेको छ नि, कम्युनिस्ट पार्टीको घोषणापत्रमा, समृद्धिशाली र सम्पन्न नेपाल,
त्यसैले मैले भने त्यो त बोलेर भएन नि, के केमा गर्ने, हाइड्रोमा गर्ने हो कि कृषिमा, अब त हो त त्यसको लागि योजनाहरू तर्जुमा गर्नु पऱ्यो कि भएन?
कृषिमा, हाइड्रोमा, पूर्वाधारमा, पर्यटनमा,
अन्त सुन्नुहोस् न, यो त हरेक पार्टी हरेक सरकारले यही कुरा गर्छ, तर त्यसमा योजनाहरू खोइ त 9 महिना भइसक्यो, केही योजना त आउनु पर्यो। त्यो हावामा आकाशमा त्यो ड्रिम गरेर त भएन नि। अब ओलीज्यूले भनिदिनु भयो रेल चल्छ, सिप आउँछ यहाँ, समुद्री जहाज आउँछन्, कसरी आउँछ?
पानी जहाज पनि आउँछ, रेल पनि आउँछ, भारतको पनि आउँछ, चिनको पनि आउँछ उहाँले त भनिरहनु भएको छ।
आउँछ, रेल पनि आउँछ आउँछ हो, तर यो आउने र हामीलाई
अब त उहाँले एउटा तर्क अगाडि सार्नु भएको छ, प्रत्येक नेपालीको चुलोमा तपाईँलाई थाहा छ विद्युतको तार पुग्छ, अब बिजुलीको तार पुग्छ, प्रधानमन्त्रीले भनिसक्नुभयो।
ग्यास हो, तर अब यो त त्यो गर्नको लागि पनि योजना त हुनु पर्यो नि। मेरो भनाइ के हो भने यो सरकारले कुनै योजना प्रष्ट पारेको छैन।
तर 5 वर्ष केपी शर्मा ओलीले काम गर्न पाउनुपर्छ नि त, जनताको म्यान्डेट लिएर आउनु भएको छ नि त।
त्यो त हो, त उहाँहरूको दुई तिहाईको दम्ब छ, हामीले के गर्न सक्छौँ र? हामी त अपोजिसनमा छौँ।
तपाईँले आन्दोलन गर्ने भन्नुभएको छ चाडबाडपछि, तिहारपछि, छठपछि,
आन्दोलन भनेको विरोध सभा हो, विरोध त गर्नै पर्यो नि। अहिलेको मूल काम
तर काम गर्न दिनु पर्यो नि। एउटा सरकारले 5 वर्ष त काम गर्न पाउनु पर्यो नि डाक्टर शशांक कोइराला।
सुन्नुहोस् न, अहिले ओली सरकारले जसरी हामीलाई गाली गर्दैछन् काङ्ग्रेसहरूले, हामीले कहाँ रोकेको छौँ? सदनमा रोकेका छौँ या सडकमा रोकेका? कहीँ रोकेका छौँ? कहीँ पनि रोकेका छैनौँ।
तर तपाईँहरूमाथि एउटा आरोप त छ नि काङ्ग्रेस पार्टीभित्र, काङ्ग्रेस पार्टी आफू पनि काम गर्दैन, अरूलाई पनि काम गर्न दिँदैन।
त्यस्तो भन्न उपयुक्त हुँदैन। अरूहरूले अहिले काम गर्न कसले रोकेको छ? अहिलेको सरकारलाई काम गर्न कसले रोकेको छ? काङ्ग्रेसले रोकेको छ?
त्यसमा तपाईँहरू 5 वर्ष यो सरकारलाई अवरोध नगरिकन काम गर्न दिनुहुन्छ?
एकदम हामी दिन्छौँ, तर गलत काम गऱ्यो भने चाहिँ हामी चाहिँ त्यसको विरोध त गर्नै पर्यो।
यो सरकारले गलत काम के गरेको छ आज भन्नुहोस् त, मलाई जनता जान्न चाहन्छ। 1 2 3
नम्बर 1, कुनै योजना उहाँहरूले पार्नु भएको छैन। अब पर्यटन भनिदियो त्यो वेग कुरा भयो, कृषि भनिदियो वेग कुरा भयो। के गर्ने कृषिमा? कृषि क्रान्ति गर्न चाहनुहुन्छ भने तपाईँहरूको आधार के के हो? पर्यटनमा कुन किसिमको परिवर्तन तपाईँ ल्याउनुहुन्छ? त्यो योजनाहरू नभएको हो, होइन?
1।
एक। दोस्रो कुरो, उहाँहरूको दम्ब छ, दुई तिहाईको दम्ब। त्यसरी त्यही आधारमा उहाँहरूले ओलीज्यूले के भन्नुभएको छ भने काङ्ग्रेसले हामीलाई काम गर्न दिएन। तर मेरो भनाइ कहाँ हो भने हामीले उहाँहरूलाई रोकेका कहाँ छौँ र? कहीँ पनि रोकेका छैनौँ। अहिले हामी सरकारमा भएको यत्रो ठुलो विद्रोह हुन्थ्यो, सडक जाम हुन्थ्यो, नाराबाजी हुन्थ्यो, हामीले त कहीँ पनि गरेका छैनौँ नि। उहाँलाई कहाँ हामीले उ गरेका छैनौँ, होइन? र सपना बाँडेर हुँदैन, तपाईँले ठोस कार्यक्रमहरू ल्याउनु पर्यो र त्यो ठोस कार्यक्रमहरू हाम्रो क्षमता अनुसार, जस्तो कि रेल भन्नुहुन्छ, त्यो रेलले हामीलाई कति फाइदा गर्छ?
तपाईँ चिनको रेल, भारतको रेल काठमाडौँ आओस् भन्ने पक्षमा हुनुहुन्छ?
म त्यसरी भन्दिनँ। म कसरी भन्छु भने त्यसले हाम्रो होइन होइन होइन, त्यो होइन।
तपाईँको प्राथमिकता चिनको रेल कि भारतको रेल पहिला काठमाडौँ आउने?
कुरा के हो भने म भन्दैछु, पहिले मेरो कुरा सुन्नुहोस् न।
तपाईँको प्राथमिकताको कुरा गरेको मैले।
मेरो कुरा के हो भने पहिले त्यसले त्यो रेल ल्याएर हाम्रो कतिको यो वृद्धि हुन्छ, विकासको वृद्धि हुन्छ नि, दर हुन्छ नि, त्यो कतिको हुन्छ कि हामी चाहिँ नि घाँडो भएर बस्ने। भारतको रेल ल्याउनुहोस् या चाइनाको रेल ल्याउनुहोस्, चलाउने क्षमता हुनु पर्यो। हामीलाई के ऋणमा डुबाएर तपाईँ जस्तो अहिले चाइनाले यो के अरे श्रीलङ्कामा जुन पोर्टहरू खोले डुब्यो नि, त्यस्तै गरी धेरै मुलुकहरूले डुबाएको छन्। त्यही ऋणमा डुब्ने हो कि हामी, या कसैले हामीलाई भेट दिने हो कि ल हामी रेल ल्याइदिन्छौँ भनेर? त हामीले आफ्नो क्षमता अनुसार कार्य गर्न
त्यसो भए भारतीय रेल काठमाडौँ आउन सक्छ पहिलो प्राथमिकता।
सक्छ, किन नसक्ने?
चिनको चाहिँ गाह्रो छ तपाईँको भनाइअनुसार।
चिनको गाह्रो किन छ भने अब यो हाइट नै यत्रो धेरै डिफ्रेन्स छ र टनेलहरू खन्नु पर्यो, धेरै त्यसमा लगानी हुन्छ। त्यो लगानी छैन छैन छैन
त्यो लगानी नेपालले गर्न सक्ने अवस्थामा आज आफूलाई पुर्याएको छैन, त्यो सम्भव छैन। दर्शक, तपाईँले बीपी कोइरालाको कुरा गर्नुभयो। बीपी कोइरालाले 2/3 मत प्राप्त गर्नुभएको थियो 2015 सालमा। उहाँले पनि 18 महिनाभन्दा बढी काम गर्न पाउनु भएन। कङ्ग्रेस पार्टीले जनताको म्यान्डेट धेरै पटक पायो। 2048 सालमा गिरिजाप्रसाद कोइरालाले 5 वर्षको लागि म्यान्डेट पाउनुभयो, जनसमर्थन पाउनुभयो, तर उहाँले पनि 3.5 वर्षभन्दा बढी काम गर्न पाउनु भएन। त्यसपछि 56 सालमा तपाईँहरूले बहुमत पाउनुभयो। कृष्णप्रसाद भट्टराईलाई तपाईँहरूले 7 महिनामा हटाएर गिरिजाप्रसादलाई प्रधानमन्त्री बनाउनुभयो। गिरिजाप्रसादपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। कङ्ग्रेसले आजसम्म हाम्रो देशमा 5 वर्ष कहिले पनि शासन गरेको छैन।
छैन।
कङ्ग्रेस किन असफल भयो भन्नु त शासन गर्नमा? त्यसको कारण के हो?
अब त्यो राजनीतिक कारण हो। अब बीपी कोइरालाको समयमा त कुनै भएको हो, उहाँको माथि कुनै दोष जाँदैन, राजाले सम्पूर्ण ऊ गरे। गिरिजाप्रसाद कोइरालाले अब अहिले रिट्रोस्पेक्टिभली सोच्दाखेरि 51 सालको मध्यावधि नगराउनु पर्ने हो कि भन्ने विचार आइरहेको छ। 56मा जुन किसुनजी हुनुभयो उहाँलाई नै कन्टिन्यू गर्न दिनुपर्ने हो थियो कि किन गिरिजाप्रसाद कोइराला फेरि आउनुभयो, त्यसपछि गएर शेरबाजी आउनुभयो, त्यो नगरेको भए हुन्थ्यो कि भन्ने। अब किन भयो त्यो बेलाको राजनीतिक परिस्थिति
कङ्ग्रेसको आन्तरिक कारणले गर्दाखेरि धेरै पटक तपाईँहरू असफल हुनुभएको होइन?
ठिक हो। त्यसैले त म भन्दैछु कि अब हाम्रो आन्तरिक समस्याको समाधान हुन्छ र गर्नुपर्छ भन्ने मेरो पहिलो शर्त त्यही हो कि हाम्रो आन्तरिक यो प्रतिस्पर्धाले नै हामीलाई बिगारेको हो। यो हामीले इतिहासबाट छरछर्ती म हेरिरहेको छु। त हामीले कसरी आफूलाई सपार्ने जबसम्म हाम्रो बिचमा द्वन्द्व भइरहन्छ, अरूले फाइदा लिइरहेको हुन्छ नि। अहिले पार्टी एक हुनुपर्ने हो। माओवादी एमाले र माओवादी मिल्न सक्छन् भने हामी आफ्नो बिचमा नमिल्न सक्ने यो त दुर्भाग्य हो नि। त्यसैले पहिलो प्राथमिकता पार्टी एक गर्ने हो। मैले तपाईँलाई सुरुमा नै भने यो पार्टी एक कहिले हुन्छ, अधिवेशन पछि नै हुन्छ र त्यतातिर मेरो ध्यान अहिलेदेखि नै गएको छ।
डाक्टर साहब, बीपी कोइरालाको तपाईँ आज जसरी उत्तराधिकारीको रूपमा नेपाली राजनीतिमा काङ्ग्रेस पार्टीभित्र देखिनु भएको छ, तपाईँ बीपीलाई आजको दिनमा कसरी हामीले मेलमिलापको जसरी व्याख्या गरिरहेको छौँ, तपाईँलाई थाहा छ मेलमिलाप दिवसको अवसरमा हामीले व्याख्या गरिरहँदाखेरि ठ्याक्कै मलाई बताउनुहोस्, चियापानको सन्देश के हो? बीपी कोइरालाले सुरुवात गर्नुभएको चियापानलाई नेपाली कङ्ग्रेसले किन निरन्तरता दियो भन्नुहोस् त ठ्याक्कै।
ल हेर्नुहोस्, बीपी कोइरालाको त्यो बेलाको परिस्थिति के थियो भने चाडबाड आएपछि सबै साथीहरू एकै ठाउँमा भेला भएर उहाँले एउटा मेलमिलापको नीति ल्याउनु भएको थियो र त्यो मेलमिलापमा अरू पार्टीहरूलाई पनि, अरू पञ्चहरू पनि आउँथ्यो त्यो दिनमा, के अरे हाम्रो चियापान हुँदाखेरि उनीहरू पनि आउँथे, एउटा संवाद चल्थ्यो। त्यो एउटा राजनीतिक विषय थियो कि सबैसँग कुरा गरेर छलफल गरेर केही बाटो निकाल्न सकिन्छ कि भन्ने बीपीको विचार थियो। त्यही विचारमा बीपी हिँड्नुभयो र हामीले यसलाई अहिले पनि मलाई के लाग्छ भने बीपीको जुन नीतिहरू थिए यस्तो यो चियापान राख्नुपर्ने आवश्यकता छ, अहिले पनि छ। पार्टीभित्र पनि र विभिन्न पार्टीको बिचमा पनि एक किसिमको संवाद गर्नुपर्ने आवश्यकता म देखिरहेको छु। हामी जान्छौँ, हिजो जस्तो पार्टी थियो, अमेरिकन एम्बेसडरले बोलाएको थियो, त्यहाँ एमालेका साथीहरू थिए, माओवादीहरू थिए, काङ्ग्रेसहरू थिए। त्यो त हामीले गर्नुपर्ने हो नि। विदेशी उसमा गएर हामीले त्यो भन्दा पनि आफ्नो भित्र नै बसेर, जस्तो एमाले पनि गरे चियापान, जसमा काङ्ग्रेसहरू पनि गए, त्यो चाहिँ नि त्यसलाई एउटा निरन्तरता दिएर आपसी समझदारी पनि त्यसमा
अब नेपाल कम्युनिस्ट पार्टीले चियापान गरिसकेका छ, तपाईँहरूको चियापानमा सबैलाई बोलाउनु भएको छ, निम्तालुहरू सबै आउँछन्, कति आउँछन् निम्तालुहरू, कति गर्नुभएको छ अहिलेको अवस्थामा?
सबैलाई होइन, सबैलाई बोलाएको छ, हरेक सबैलाई बोलाएको छ, सबैलाई।
सबै पोलिटिकल पार्टीको नेताहरूलाई बोलाउनु भएको छ तपाईँहरूले? सबैलाई, नेतृत्व चललाई पनि बोलाउनु भएको छ, सबैलाई।
हो।
देशमा अब शान्ति हुन्छ, समझदारी हुन्छ,
अब त त्यही त शान्ति र समझदारीकै लागि बीपीले सुरु गर्नुभएको हो, एकदम हुनुपर्छ,
मेलमिलाप हुन्छ, सहकारी हुन्छ, जनताको मनमा तपाईँहरू बस्न सक्नुहुन्छ नेताहरू।
एकदम।
Thank you so much doctor शशांक कोइराला, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. हस् हस्, ल thank you, नमस्कार।
Thank you so much. हस्, नमस्कार।